यसरी सर्दु खोलामा अहिले पानी हेर्नुहोस् है हजुरहरू। यो र विशेष गरेर चाहिँ मैले तपाईँहरूलाई आज यो देखाउन लागेको हो। यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ, वाह है। र यहाँनिर पछिल्लो समयमा यो निर्माण भएको यो पुल। हेलो एभ्रिवान, हजुरहरू नमस्कार। अहिले भने म यहाँनिर श्रम संस्कृति पार्कमा आएको छु। तपाईँहरूलाई निरन्तर यहाँको भिडियो आज देखाउनेछु। यहाँ नयाँ कुराहरू विशेष गरेर अहिले निर्माण भएको छ र यहाँनिर आज भने अत्यन्तै ठुलो बाढी पनि आएको छ। के यो बाढीले गर्दाखेरि यहाँको संरचना बिगार्ने डर कतिको छ लगायतका कुराहरू छोटो भिडियो बनाएर देखाउनेछु तपाईँहरूलाई। मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला हजुरहरू है। ल, म निरन्तर भिडियो बनाउनेछु। यहाँनिर म कहाँदेखि जुम हुँदैछु, ल यसरी गएँ। तपाईँहरूले यहाँनिर एकदम सुन्दर दृश्य देख्न सक्नुहुन्छ। धरानमा रहेको पछिल्लो समयमा यहाँ अत्यन्तै मान्छेको भिड देखिने यो श्रम संस्कृति पार्क भित्र म छु र यहाँको नयाँ संरचना हिजोअस्ति मात्रै यहाँ बनिएको देखेको थिएँ मैले र आज म प्रत्यक्ष यहाँनिर देखाउने छु हजुरहरूलाई। निरन्तर भिडियोलाई हेर्दै गर्नुहोला। यस्तो छ मान्छेहरू जताततै, म भने हिँडिरहेको छु। यति बेला बेलुकाको लगभग झन्डै 6 बज्न आँटिसकेको छ। यस्तो छ हजुरहरू, पल्लोपट्टि देख्दै हुन्छ तपाईँहरूले मासतिर यो वाटर फाउन्टेन लगायत देख्दै हुनुहुन्छ। म यहाँभित्रको सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई थुप्रैचोटि देखाइसकेको छु। आज भने विशेष म तपाईँहरूलाई यहाँको नयाँ बनिएको चिज भर्खर मात्रै धरान उपमहानगरपालिकाको मेयर आदरणीय हर्क साम्पाङज्यूको हातबाट यो अनावरण भएको छ। म यो तपाईँहरूलाई देखाउनेछु। निरन्तर मेरो भिडियोलाई हेर्दै गर्नुहोला हजुरहरू। यसरी सर्दु खोलामा अहिले पानी हेर्नुहोस् है हजुरहरू। यो छ, यो पानी लिएर आएको छ। ल बाफ्रे बाफ्रे बाफ्रे, हेर्नुहोस् त के हो यो भिड, बाढी आयो बाढी। ल पछिल्लो समयमा बनिएको धरानको यो सुन्दर चिज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ अत्यन्तै धेरै मान्छेको उपस्थिति रहेको छ। अहिले फोटो खिच्ने काम यसरी गर्नुहुन्छ। यो राम्रो दृश्य देखाउनलाई म विशेष गरेर आज श्रम संस्कृति पार्कमा आएको छु। तपाईँहरूले यो देख्न सक्नुहुन्छ है हजुरहरू, यस्तो सुन्दर छ, यति राम्रो छ यो। वाउ। ल सायदै यो हाम्रो रोजन राईज्यूको हातबाट यो बनिएको हुनसक्छ। अत्यन्तै राम्रो छ। विशेष यही देखाउनलाई म तपाईँहरूलाई आएको छु र यहाँभित्र बनिएको अर्को दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। यहाँनिर हाम्रो दाजुलाई केही कुरा सोध्नेछु। दाजु, यो कहिले निर्माण भयो दाजु? हजुर।
यो त अस्ति 8 गते अनावरण गरेको।
ए, यो चाहिँ विशेष गरेर हाम्रो रोजन राईज्यूले नै बनाउनु भयो?
हजुर।
ए, यो चाहिँ पुरानो महिलाहरूको अवस्थालाई देखाउने रहेछ नि दाजु है?
भन्दाखेरि पनि यो पहिलाका धरानको मैले पनि सुनेको होइन, यो नुसाने ए साँगुरीको डाँडा जाँदाखेरि चाहिँ नुन त्यतिखेर नुन पाइन्छ अरे भोटमा भनेर भन्थ्यो होइन, त्यसरी ल्याउने भनेर यो भाकलहरू देख्ने होइन, आमा छोरा।
हजुर। ए, अलिक क्लियर त सुने त रहे पनि यो चाहिँ यही बाटो हुँदै भोजपुरका महिलाहरूले,
यो बाटो साँगुरीको बाटो हुँदै भोजपुरका महिलाहरूले आमाहरूले होइन
आमाहरूले काखमा नानी राखेर नुन बोकेर यसरी गाउँघरमा लाने चलन।
काखमा राखेर नुन किन्न हजुर सुनेको।
ए, तपाईँको नाम भनिदिनु सक्नुहुन्छ दाजु?
मेरो नाम एकराज राई, म यो गार्डनको चाहिँ संयोजक एस्टेट गार्डन।
यहाँ चाहिँ के गर्नुहुन्छ हजुर? ए, यो गार्डनको?
हजुर
ए ल, साह्रै राम्रो। त्यही त, यो राम्रो कुरा झल्काएको रहेछ।
हजुर
यही बाटो हुँदै चाहिँ भोजपुर नुन बोकेर लाने अवस्था थियो यसरी नै।
हजुर, भोजपुर धनकुटा जाने बाटो हो यो बाटो। हजुर, यो बाटो बाटो हुँदै साँगुरीको बाटो हुँदै आउँछौँ हामी पनि गएको छौँ यो बाटो पहिला पहिला होइन, सानोमा हुँदा त्यसरी जान्थ्यो।
अनि हजुर, हजुर, त्यही कुरालाई चित्रण गरेर ठ्याक्कै राखिदिनु भएछ।
चित्रण गरेर हामीले राखेको।
ए ल हस्, धन्यवाद दाजु प्रतिक्रियाको लागि। नमस्कार दाजु, नमस्कार। ल यो विशेष गरेर मैले अगाडि अलिकति भन्दै थिएँ, यो चाहिँ धेरै पहिला यहाँका यो बाटो हुँदै विशेष गरेर यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो साँगुरी गढी हुँदै हुँदै यसरी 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 यहाँनिर एउटा यो नै छ। यो बाटो हुँदै चाहिँ भोजपुरका विशेष गरेर आमा दिदीबहिनीहरू, त्यहाँका आम नागरिकहरूले यसरी नुन बोकेर लाने धरानदेखि यो चलन थियो र त्यसैलाई चाहिँ ठ्याक्कै यहाँनिर स्ट्याचुको रूपमा देखाउन खोजेको भन्ने कुरा उहाँले बताउनु भएको छ। र निरन्तर भिडियोलाई हेर्दै गर्नुहोला, म तपाईँहरूलाई अर्को सुन्दर दृश्य पनि देखाउनेछु है हजुर। त्यसै गरेर यो पछिल्लो समयमा यहाँनिर बनिएको छ, यो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर माछा, एकदमै रातो खालको माछा छ। यो पनि कृत्रिम रूपमा बनाइएको हो, तर एकदमै साँच्चीकै नेचुरल टाइपको तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर माछा छ, अलिकति यो पानी धमिलो छ, तैपनि तपाईँहरूले अलिअलि देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो छ, ल हेर्नुहोस्, यहाँनिर एउटा सानो पुल छ, वल्लो छेउदेखि ओहोरदोहोर गर्ने यो सानो पुलमा मान्छेहरू यसरी आएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो रहेछ तपाईँहरूले यहाँनिर। यो पनि पछिल्लो समयमा श्रम संस्कृति पार्कभित्र निर्माण भएको एउटा नयाँ संरचना तपाईँहरूले देख्न सक्नुहुन्छ हजुरहरू। ल यो this fish pond is sponsored by Suman Engineering Limited Hong Kong रहेछ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो एउटा सानो फिस पोन्ड बनाइएको छ जसमा एउटा एकदमै छोटो ब्रिज पनि छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ मान्छेहरू अत्यन्तै आवत जावत गर्ने क्रम पनि चलिरहेछ। र यहाँनिर फिस भने अलिकति सायदै पानी धमिलो भएर होला यो फिस चाहिँ अलिक देखिएको छैन, त्यही पनि यहाँ तल तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ फिस। ल यो कलरफुल फिस रहेछ, अघि देखाइसकेँ। यो चाहिँ तपाईँहरू सुमन इन्जिनियरिङ लिमिटेड हङकङद्वारा स्पोन्सर गरिएको यो ब्रिज रहेछ। यहाँनिर यस्तो छ पछिल्लो समय थपिएको यो सुन्दर दृश्य तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। र यहाँ माथितिर पनि धरान देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँनिर अत्यन्तै धेरै मान्छे पनि रहेको छन्। र यो चाहिँ एकदमै यो पनि पछिल्लो समयमा थपिएको छ। यहाँ माथि यो के लेखिएको छ भनेर म तपाईँहरूलाई देखाउनेछु। Rose tunnel, this rose tunnel is donate by Mister Raison Limbu and family, Dharan 18, in loving memory of their late mom and dad Mister WO2 Major dot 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 Gyan Prasad Limbu 7GR and Mrs Dilmaya लिम्बूद्वारा यो रोज टनेल चाहिँ स्पोन्सर गरिएको देख्न सक्नुहुन्छ। यस्तो छ है हजुर यो रोज टनेल। ल यो पनि स्पोन्सर, यो नयाँ पछिल्लो समयको यो श्रम संस्कृति पार्कभित्रको यो नयाँ अपडेट हो जुन तपाईँहरूलाई मैले देखाइरहेको छु है हजुरहरू। र यहाँनिर पछिल्लो समयमा यो निर्माण भएको यो पुल तपाईँहरू देख्न सक्नुहुन्छ। यो पल्लो पारीदेखि वल्लो पारी आउनलाई बनाइएको यो नयाँ संरचना रहेछ। र आज भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै चाहिँ ठुलो मात्रामा यहाँ बाढी आइरहेको छ। यस्तो छ, बाढी छ। यो बाढीले यहाँको संरचना बिगार्छ कि भन्ने कहीँ कहीँ देखिए पनि त्यस्तो डरमर्दो भन्ने छैन, किनभने यो अलिक राम्रो तरिकाले संरक्षण गरिएको छ। आज ठुलो बाढी पनि आइरहेको छ, मान्छेको उपस्थिति एकदमै जहिले पनि हुने गरेको छ। र आजको यहाँ नयाँ संरचना विशेष गरेर म तपाईँहरूलाई देखाउन आएको हो र त्यो अघि पनि देखाइसकेँ। यहाँनिर थुप्रैजना आन्तरिक तथा बाह्य पर्यटकहरू यसरी आउने गर्नुहुन्छ। र विशेष गरेर चाहिँ मैले तपाईँहरूलाई आज यो देखाउन लागेको हो। अघि पनि मैले तपाईँहरूलाई भनिसकेँ कि यो चाहिँ यो धरान सागुरी गढीको बाटो हुँदै नै यहाँदेखि भोजपुरका आम दिदीबहिनीहरूले यसरी नै नानीसँग नुन बोकेर धरानदेखि भोजपुर लगेको यो दृश्यलाई यहाँ विशेष गरेर देखाउन खोजेको भन्ने कुरा अघि दाजुले बताइसक्नु भएको छ। ल यहाँनिर हेर्नुहोस्, यो छ एकदमै सुन्दर छ, साह्रै राम्ररी हाम्रो रोजन राईद्वारा बनिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। विशेष आकर्षण पछिल्लो समयमा यहाँको यो रहेको छ है हजुरहरू। यस्तो छ। वाउ। श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्र तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ। यस क्षेत्रभित्र विभिन्न नयाँ संरचनाहरू अहिले बनिएका छन्, जुन मैले तपाईँहरूलाई देखाइरहेको छु है हजुरहरू। ल यहाँनिर धरान समाज युकेद्वारा निर्माण गरेको यो चिल्ड्रेन पार्क देख्न सक्नुहुन्छ। यहाँभित्र म छिर्दैछु हजुरहरू। चिल्ड्रेन पार्कमा ठुलो मान्छे छिरे भए हजुर। ल अत्यन्तै राम्रो रहेछ यहाँनिर केटाकेटीहरू जताततै खेलिरहेका छन्।
भयो अरे अब
ल नानीहरूलाई चाहिँ यहाँनिर एकदमै सुन्दर खेल्ने ठाउँ सुन्दर बनाइएको रहेछ।
के भयो रातो लाग्यो।
ल यहाँ रहेछ। ल ओहो सानो बाबु के खेल्नु भएको? यो के हो भन्नु त?
मङ्की।
ओहो ल ट्रेनिङ त राम्रो। ल अलिक पर पनि जानु त। ल ल हेरौँ। ओहो ल हेरौँ। लडिन्छ है बाबु बिस्तारै। ल साह्रै राम्रो चिल्ड्रेन पार्क रहेछ यहाँनिर। ल हाम्रो नानीले पुरै सक्नुहुन्छ अर्को समाजमा? सक्नुहुन्न, लडिन्छ, बिस्तारै गर्नु। ल खेल्ने ठाउँ एकदमै राम्रो रहेछ।
चिप्लेटी चाहिँ खेल्न आइज न आरुरियोमा।
ए कहाँदेखि आउनुभयो आन्टी तपाईँहरू चाहिँ?
हजुर हामी यहीँ धरानबाटै हो।
ए धरान 15 नम्बर बाँसगरातिर?
हजुर पाँचघरा तल आडालाई।
ए आडा लाइन। ए ल उहाँहरू धरान 15बाट आउनुभएको रहेछ।
तिमी गरे गर।
यहाँ त चिल्ड्रेन पार्कभित्र त एकदमै पछिल्लो समय राम्रो रहेछ। हाम्रो नानी यहाँनिर खेलिराखेको छ। ल सुन्दर छ यो चिल्ड्रेन पार्क। यहाँनिर अर्को सानो बाबु पनि। ल कति राम्रो नानी हेरौँ, यसरी खेलिरहेका छन्। ल खेलिसक्नु भयो हो?
खोइ भनेको अनि।
ल त्यस्तै गरेर यहाँ माथि यो यसरी नानीहरूलाई थुप्रै यहाँनिर खेल्ने चिजहरू बनाएको देख्न सक्नुहुन्छ। यहाँभित्र एकदम धेरै मान्छेको उपस्थिति रहेको छ केटाकेटीहरू खेलाउनका लागि। वरिपरिको सुन्दर दृश्य यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ यो चिल्ड्रेन पार्कमा म छु। अब अर्को जाने बेबी पनि हुनुहुँदो रहेछ। लु सर्नु त सक्नुहुन्छ कि सक्नुहुन्न? त्यत्तिकै सर्नुपर्छ नि, त्यत्तिकै। ल है लडिन्छ है। ल सानो बाबु यहाँ पनि छन्। यसरी यो सुन्दर चिल्ड्रेन पार्कमा नानीहरू यसरी खेलेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यहाँ त वेट मिलेन जस्तो छ बाबुहरूको, हो? तपाईँले धेरै वेट भयो, उता नानीहरूले थोरै वेट भयो। ल सुन्दर सुन्दर छ यहाँनिर। ल वेट मिलाइदिनु, वेट मिलाइदिनु।
कति भारी।
ल आउनु, को बस्ने हो? ल ल पर पर पर।
निक्ले।
ल अब बस्नु, अब बस्नु, ल
म बस्छु।
अब बस्नु
बस त, म तिमीलाई माथि बस न। त्यो सानै भारी छ क्या।
है, एकछिन एकछिन एकछिन। ल बस्नु भयो है। ल ल खेल्नु। ल चिल्ड्रेन पार्कभित्र यसरी यो सुन्दर नानीहरूका लागि खेल्ने ठाउँ बनाइएको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। ल यसरी म तपाईँहरूलाई यहाँभित्रको सुन्दर दृश्यहरू देखाएर निस्किँदैछु हजुरहरू। यो धरानमा पछिल्लो समयमा नयाँ निर्माण भएको यो संरचनाहरू। ओहो यहाँनिर एउटा सुन्दर चिज तपाईँहरूले त्यहाँबाट देख्दै हुनुहुन्छ। सानो छ के रहेछ, म तपाईँहरूलाई गएर त्यो पनि देखाउने छु। निरन्तर मेरो भिडियोलाई हेर्दै गर्नुहोला, म धेरै लामो समयको बनाउने छैन। ल है हजुरहरू, म त्यहाँ जाँदैछु, के रहेछ नयाँ चिज छ। ल म तपाईँहरूलाई यहाँनिरको यो सुन्दर दृश्य देखाउनेछु। म आइपुग्न लागेँ हजुरहरू, आइपुग्न लागेँ। ल हेर्नुहोस् है अब यहाँ के रहेछ। ल यहाँभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ के छ यहाँ। यहाँभित्र पैसा पनि छ, 3 चुला रहेछ। ल हेर्नुहोस्, यो 3वटा चुला भएको यो सानो यो मन्दिर भनौँ या घर भनौँ, जे होस् 3 चुला भएको यो घर देख्न सक्नुहुन्छ। यो कत्रो छ त यो घर, हेर्नु होला है हजुरहरू। ल यस्तो छ, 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 यस्तो छ। वा है, ल यस्तो राम्रो। मासतिर धरान, त्यहाँ तलतिर 3 चुलाभित्र बाहिर रहेको यो सानो मन्दिर या घर भनौँ। Wow, so nice. यो कस्तो राम्रो कन्सेप्ट छ, यो एकदमै नेचुरल बनेको छ। ल हजुरहरू, म भने अब तपाईँहरूलाई यहाँको नयाँ कुराहरू देखाएर निस्किँदैछु र यहाँ अलिकति तपाईँहरूलाई यो एसडिएस रक गार्डनको थोरै दृश्य देखाउनेछु। निरन्तर मेरो भिडियोलाई हेर्दै गर्नुहोला। यहाँभित्र एकदमै नयाँ कुराहरू थपिएको छ र दिनानुदिन थपिने कुरा छ, बढिराखेको छ, घट्नेवाला भन्ने छैन। म पनि तपाईँहरूलाई जति बढ्दैछ त्यतिचोटि आएर देखाउने कोसिस गर्दैछु हजुरहरू। ल हजुरहरू, आजलाई यति। श्रम संस्कृति पार्कभित्र पछिल्लो समयमा निर्माण भएको नयाँ कुराहरूको अपडेट तपाईँहरूलाई दिएको छु। आजलाई भने तपाईँहरूलाई यति कुरा देखाएँ र यहाँका निरन्तर अपडेटहरू तपाईँहरूलाई गरिरहनेछु भन्दै हजुरहरूसँग म बिदा मागेँ। मेरो भिडियोलाई मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है हजुरहरू भन्दै bye bye, take care, love you all. जय श्रम संस्कृति, bye bye, love you all.